हेलो गाइज, आज चाहिँ हामी दाजुभाइ बाहिर निक्लिरहेको छौँ घुम्नको लागि। आज चाहिँ हाम्रो दुईजनाकै छुट्टी भएकोले हामी चाहिँ सपिङ प्लस अफिस जाँदैछौँ। हामी चाहिँ पार्कको बाटो जाँदैछौँ। यो चाहिँ यता माथि चाहिँ पार्क रहेको छ र यो चाहिँ स्ट्रेट हामी जाँदैछौँ।
यहाँ रुख लडेर यो भएको।
यहाँ चाहिँ रुखहरू लडेर अस्तिको हावापानीले सबै यस्तो भएको छ। यता के घर होला, सबै लडाएको होला। यहाँ पनि रुखी सबै लडाएको छ। हो त, यी सबै रुखहरू लडाएको छ।
हाम्रो सेन्ट लुइसमा चाहिँ 4 दिन अगाडि चाहिँ टर्नेडो आएर, हावापानी आएर लाइन सबै निभेको थियो। आज चाहिँ लाइन आयो र रुखले सबैको घरलाई क्षति पुर्याएको थियो। फाइनली हामी चाहिँ अब यहाँ आइसक्यौँ र हामी चाहिँ अब इन्टरनेसनल अफिसतर्फ जाँदैछौँ। र यो चाहिँ हाम्रो इन्टरनेसनल अफिस हो र यहाँ चाहिँ हामी इमिग्रेसन लोयरलाई भेट्नुको लागि एपोइन्टमेन्ट बनाउनुको लागि आएको हौँ। हामीले चाहिँ इन्टरनेसनल अफिसमा एपोइन्टमेन्टको पेपर लिएर फर्किसकेको छौँ र अब चाहिँ हामी यहाँ अफिसबाट बाहिर निक्लेर जाँदैछौँ।
हामी चाहिँ अब अफिसबाट सपिङ जाँदैछौँ। सपिङमा आइसक्न लाग्यौँ। हामी चाहिँ यहाँ जय भन्ने ठाउँमा सपिङको लागि आइसकेको छौँ। यहाँ चाहिँ चामलहरू प्रशस्त पाइरहेछ, सबै कुराहरू। यहाँ चाहिँ सबै कुराहरू पाइन्छ, नेपालमा पाइने जति सबै। यहाँ आफ्नो आफ्नो झन्डाहरू राखेको छ, त्यही झन्डा अनुसारको देशमा पाउने सबै कुराहरू पाइन्छ। र यहाँ चाहिँ मेरो दाइ के किन्ने हुनुहुन्छ हेरौँ। तामा, सिमसाग लैजाउँ। हामीले सिमसाग प्लस धनियाँ लिइसकेको छौँ र मैले चाहिँ एउटा तामा पनि बोकेँ। सबै टमाटर।
के लानु? सब्जी छैन हौ। यो काउली लानु काउली।
लैजाउँ न। र हामीले जिन्जर पनि बोकेको छौँ। यो चाहिँ सबै यसरी पाउँछ एसियन मार्केटमा, नेपालीको मार्केटभन्दा नि अलिक सस्तो पाउँछ। आँपहरू पनि रहेछ। इस्कुस घरमै छ। हामीले करेला पनि बोकिसकेका छौँ। तपाईँहरूलाई एसियन मार्केट चाहिँ कस्तो लाग्दैछ? र यहाँ चाहिँ नेपालमा पाइनेहरू सबै कुराहरू पाइन्छ यसरी। यो चाहिँ हाम्रो नेपालको झन्डा छ, त्यही अनुसारको यहाँ चाहिँ नेपाली खानेकुरा पाइन्छ। अब यता चाहिँ लैजाउँ। यहाँ चाहिँ सी फुडहरू रहेको छ। यहाँ चाहिँ हाम्रो दाइले छान्दैछ।
तेलमा मसला फ्राई गरेर खानु।
बोक्न।
के भन्छ? बुलेट।
र यहाँ चाहिँ पोर्कको फ्रेस मासुहरू पाइन्छ। अब चाहिँ हामी चेकआउट गर्न जाँदैछौँ।
एउटा म्याङ्गो ड्रिङ्क।
र मैले चाहिँ पाइनएप्पल ड्रिङ्क्स लिएँ। हामी चाहिँ सपिङ गरेर पनि निक्लिसकेका छौँ। अब चाहिँ हामी फर्किँदैछौँ। अब जान्छौँ हामी गुरुङ मार्केट।
हामी चाहिँ अब गुरुङ बजारमा आइसकेको छौँ र हामी चाहिँ यहाँदेखि केही रलपलको सपिङहरू गरेर फर्किन्छौँ।
पानी परेला।
एउटा करेला लानुपर्छ। करेला is my favourite. यहाँ हेर्नुहोस् गाइस, सबै पाउँछ। अहिले चाहिँ हामी गुरुङ मार्केटभित्र छौँ। र दाइहरूले दोकानको सबै सामानहरू चेन्ज गर्नुभएको रहेछ, अलिक ठुलो बढाउनु भएको रहेछ।
सानो।
कत्रो फराकिलो बनाइसकेको छ नि, म धेरै भएछ नआएको। यहाँ चाहिँ रमपमहरू पनि रहेको छ, नेपालमा पाइने सबै कुराहरू,
तर खोइ भने जस्तो
मङ्सारी साकरी पनि।
यो त कहिले खाएको
गाइस, अब चाहिँ हामी फेरि अर्को एसियन मार्केट जाँदैछौँ। हामी चाहिँ फेरि अर्को एसियन मार्केटमा आइसकेको छौँ र यहाँ पनि हामी सपिङ गरेर फर्किन्छौँ।
ल त्यही
आप
लाग्छ होला हौ।
यहाँ चाहिँ नेपालको जस्तै केरा पनि पाइन्छ, त्यही भएर यहाँको चाहिँ केरा हामी लाने गर्छौँ। अनि कटहर, यहाँ चाहिँ कटहर पनि पाउँछ। यहाँ एसियन मार्केटमा पनि सबै थोक पाउँछ। यो मोमो बनाउने रोटीहरू पनि पाउँछ यहाँ पनि। यो चाहिँ नेपालीभन्दा चाहिँ अलिक सस्तो नै हुन्छ।
ए टिस्यु पेपर पनि सकियो।
यहाँ पनि मुरैहरू पाउँछ, सबै थोक पाउँछ नेपालमा पाउने जति। म चिप्स पनि लानु पऱ्यो। यहाँ पनि सी फुडहरू बेच्छ, यहाँ पनि जयको जस्तै हो। यहाँ एसियन मार्केटमा पनि सबै थोक पाउँछ। हामीले चाहिँ यो सामानहरू यहाँदेखि किनिसकेका छौँ। हामीले चाहिँ यति सामान बोकिसकेका छौँ एसियन मार्केटबाट। र अब हामी यहाँदेखि पनि जाँदैछौँ, चेकआउट गरिसक्यौँ। आज चाहिँ हामी चारटै स्टोर डुलिसक्यौँ। हामी चाहिँ अब फेरि यहाँ पार्कमा आइसक्यौँ। यो बाटोबाट चाहिँ हामी अर्को सेवा लट भन्ने एउटा स्टोरमा जाँदैछौँ। यो चाहिँ पार्कको भित्री हामी इन्ट्री गर्दैछौँ। र यो चाहिँ सधैँ म आउने पार्कको बाटो हो।
के गरेर कुदाउनु?
कस्तो हरियाली भएको छ हल्का। यो अगाडिको गाडी साह्रै स्लो कुदायो,
निदा त छैन नि।
प्र्याक्टिस गरिरहेको होला हौ कुन चाहिँ। र यो चाहिँ म सधैँ आउने पार्क हो। हामी चाहिँ अब सेवा लटतर्फ आइसकेका छौँ। हामी चाहिँ इन्ट्री गरिसक्यौँ सपिङको लागि। दाइ चाहिँ हिँडिरहेछन्। बोक्नु।
के नलैजाउँ
सेवा लटमा नि सबै थोक पाउँछ। यो पनि सस्तो सस्तो पाउँछ यहाँनिर।
यसले झन् एउटा ओरेन्ज। यहाँ सागसब्जीहरू सबै पाउँछ। लसुन कतिवटा लाने? दुईवटा लगाउँ।
ल टाउको यति हुन्छ नि। छैन, मैले भयो।
हुन्छ। ल।
औ, यहाँ तेल बोक्नु भयो।
र मैले चाहिँ यो ब्लुबेरी छ, यो पनि बोकेँ र हामीले एउटा तेल पनि बोक्यौँ।
लु भयो।
र हामी चाहिँ यहाँ चेकआउट गरेर बसिरहेको छौँ।
म खाँदैन।
यो चाहिँ मेरो फ्रुट्स मात्रै छुट्याइरहेको छ। र फाइनली हामीले सपिङ पनि सकेको छौँ र अब चाहिँ हामी प्याकिङ गरेर घरतर्फ जाँदैछौँ। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ।
अब चाहिँ सपिङ गरेको सबै सामान थन्काएर हामी चाहिँ पार्क जान्छौँ बार्बिक्यूको लागि।
हामी चाहिँ यहाँनिर अब बार्बिक्यू बनाउन स्टार्ट गर्दैछौँ र कोइलाहरू चाहिँ यहाँ सल्काउन लागेको। र यो चाहिँ हामीले यहाँ हाल्ने तेल हो। हामीले मासु चाहिँ यहाँ म्यारिनेट गरेर राखिसकेको छौँ। यो चाहिँ हामीले बार्बिक्यू बनाउनुको लागि, प्लस हामीले सानो गिटार पनि लिएर आएको छौँ। यो चाहिँ हामीले बाल्न स्टार्ट गरिसक्यौँ अब चाहिँ। र हामी चाहिँ यो पार्कमा आएको छौँ अहिले। यो चाहिँ दाईहरू रेडी बनाउँदैछन्। र यो चाहिँ हामी यहाँ बसेर खाने हो अनि यहाँ चाहिँ पकाउने हो। अब चाहिँ बार्बिक्यू अलमोस्ट रेडी हुन लागिसक्यो।
छुट्टी पो हुन्छ कि हुँदैन? अलरेडी मेरो अब क्याम्पिङको उसमा विकमा हप्ता दिन छुट्टी।
Now barbecue is ready. र यो चाहिँ अब रेडी भइसक्यो।
पिरो अलिक भएन छ।
यहाँ चाहिँ पाकिरहेछ। यता चाहिँ खाँदै हुनुहुन्छ अचार प्लस हामी तिनजना मात्रै छौँ।
केही छैन सुनसार।
हामी दुईजना दाजुभाइ चाहिँ खाँदैछौँ। खाए ल भन्छ नि एउटा टिकटकमा।
उत्तम घरमा छ नि त। ए होइन, तर कुट्ने छैन, कुटेर ल्याएर आउँ।
यो दाइ चाहिँ यस्तो पिस्दै हुनुहुन्छ।
यो भइहाल्यो, सातवटा जति हाल्दा रातो रातै।
खोर्सानी कम भएर खोर्सानी सातवटा हाल्नु अरे डल्ले। यहाँ चाहिँ स्टिल पाकिरहेछ। पर दाइहरू चाहिँ खाँदै हुनुहुन्छ, म चाहिँ गएको खोर्सानी लिनु।
मैले चाहिँ दाईहरूलाई डल्ले खोर्सानी 15वटा पिसेर ल्याइदिइसकेँ र म फेरि खान थालेँ।
र मैले यहाँ चाउचाउको चाहिँ अचार बनाएको छु। हाम्रो दाइहरू खाँदै हुनुहुन्छ। दाइ looks so yummy yummy yummy. साँझमा मात्रै घर फर्क्यौँ बार्बिक्यू सबै सपिङहरू सकेर। यो चाहिँ हामी बस्ने अपार्टमेन्ट।